पूर्व एमाले र पूर्व माओवादी केन्द्र अलग अलग भएर जाने प्रचण्ड नेपाल स्थायी समितिको बैठकको निर्णय। नेकपा एमालेको साबिकको केन्द्रीय समितिमा माधव नेपाल समूह झण्डै केपी ओली समूहको बराबरीको हैसियतमा रहेको नेपाल पक्षको दावी। सर्वोच्चको फैसलापछि उत्साहित बनेको ओली समूहद्वारा विराटनगर 11 पाञ्चाली स्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कार्यालयमा नेकपा एमालेको बोर्ड राखियो। बोर्ड राख्ने कार्यक्रममा पर्यटन मन्त्री भानुभक्त ढकालको उपस्थिति। 3 वर्षपछि तत्कालीन एमाले भित्र ओली समूह शक्तिशाली। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रभात फेरी गरियो। र्यालीमा महिला तथा बालबालिकाको अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँगै सुरक्षा निकायको सहभागिता। प्रदेश 1 सरकारद्वारा 111 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा 11 स्वास्थ्यकर्मी र 2 जना महिला सुरक्षाकर्मी सम्मानित। आज 89 कोरोना संक्रमित थपिएसँगै देशभर कोरोनाबाट संक्रमित हुनेको संख्या 2,74,810। पछिल्लो 24 घण्टामा 42 जना कोरोना मुक्त भएसँगै कोरोना मुक्त हुनेको संख्या 2,70,927। महिलालाई हेय भावले हेर्ने असमानताको दृष्टिकोणलाई परिवर्तन गर्नको लागि चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी सङ्घर्ष गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। पूर्ण रूपमा समानता प्राप्त नभएसम्म महिलाहरूका लागि विशेष व्यवस्था गरेर समानताको बाटोमा अघि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। सरकारले ल्याएको अध्यादेश हिम्मत भए फेल गरेर देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। संसदमा सांसदहरूले संसदीय मूल्य मान्यता र मर्यादा विपरीत क्रियाकलाप गरेको उनको आरोप। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि दुर्दिन सुरु भएको प्रधानमन्त्री ओलीको टिप्पणी। आज मार्च 8 देशभर विभिन्न कार्यक्रमको आयोजना गरी 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। अनिरा सोभियु आयोजित कार्यक्रममा बोल्दै महिलाहरूले 50% अधिकार प्राप्तिको लागि आन्दोलन गर्नुपर्ने नेकपा दाहाल नेपाल पक्षकी नेत्री पम्फा भूषालको भनाई। महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। राज्यको हरेक निकायमा महिला सहभागिता बढिरहेको उल्लेख गर्दै यस उपलब्धिप्रति गर्व गर्दै बाँकी उपलब्धिहरूका लागि सचेत रहन उपराष्ट्रपति पुनको आग्रह। निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको भन्दै निजी वन पैदावारको काटकटान, ओसार पसार, बिक्री वितरण र उपयोग सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेको तर्क। वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकतामा राख्ने वन मन्त्री आलेको भनाई। 2028 सालको शिक्षा ऐनले शिक्षा क्षेत्रमा देखिएको सबै विषय समेट्न नसकेको भन्दै अब सरकारले सङ्घीय शिक्षा ऐन ल्याउने तयारी गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। भारतको सहयोगमा करिब 70 विद्यालयको पुनर्निर्माण भइरहेको र 28 आङ्गिक क्याम्पस बनाउने तयारी गरिरहेको भन्दै मन्त्री श्रेष्ठद्वारा भारत सरकारलाई धन्यवाद ज्ञापन। शान्तिपूर्ण राजनीतिमा आएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवद्वारा प्रधानमन्त्री केपी शर्मा ओली र कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको आलोचना। समाजको अन्याय, अत्याचार र दमनका विरुद्ध लडेको आफ्नो पार्टीमाथि ओली नेतृत्व सरकारले लगाएको प्रतिबन्ध र दमन सही नभएको चन्दको भनाई। अध्यक्ष प्रचण्डले न्याय र समानताको मुद्दा बिर्सेकाले उनी धुलो पिठो भएको महासचिव चन्दको टिप्पणी। सरकारले महिनावारीको समयमा लगाउने प्याडमा कर लगाएको विरोधमा माइतीघर मण्डलामा किशोरीहरूको प्रदर्शन। सडक नाटक प्रदर्शन गर्दै प्याडमा कर हटाउन सरकार समक्ष उनीहरूको माग। साउदी अरबको तेल प्रतिष्ठानमाथि कथित हमलाको रिपोर्टपछि आज कच्चा तेलको मूल्य $70 प्रति ब्यारल पार। विश्लेषकका अनुसार तेल बजारमा चाँडै नै मूल्य वृद्धि हुने अनुमान। काठमाडौँमा आगामी सेप्टेम्बरमा हुने एभरेस्ट प्रिमियर लिग EPL को मुख्य सहप्रायोजक बन्यो भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीको sportswear brand company Seven। September 25 देखि अक्टोबर 9 सम्म हुने EPL मा सेभेन 6वटै फ्रेन्चाइज टिमको किटिङ, क्लथिङ र मर्चेन्डाइज पार्टनरको रूपमा रहने। शीर्ष डिभिजनमा बढुवा भइसकेको सातदोबाटो युथ क्लबले राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज पहिलो हार बेहोर्यो। सातदोबाटो मध्यपुर युथ क्लबद्वारा 2-1 गोलान्तरले पराजित हुँदा आजै भएको अर्को खेलमा रानीपोखरी कर्नर टिम आरसिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै पुल्चोक स्पोर्ट्स क्लब जारी लिगमा पहिलो जित निकाल्न सफल।
बागमती प्रदेशमाथि रोमाञ्चक जित निकालेको काठमाडौँ मेयर्स 11को टोलीलाई राजधानीमा जारी मेयर्स कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा हराउन त्रिभुवन आर्मी सफल। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको खेलमा 156 रनको लक्ष्य पछ्याएको आर्मीले 23.5 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गरेपछि काठमाडौँ मेयर्स 11 5 विकेटले पराजित। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.questionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। क्वेसन लाइन हेर्दै गर्नुहोला।